नमस्कार। भारतमा जनगणना सुरु हुन लागेको छ, जसको अर्थ देशमा मानिसहरूको सङ्ख्या गणना गर्नु हो। तर यसपटक जनगणना विशेष छ र यो विशेष छ किनभने यसले डिजिटल प्रविधि प्रयोग गरिरहेको छ। जनगणना दुई चरणमा गरिनेछ। चरण 1मा घर सूचीकरण अर्थात् घर सूचीकरण र घर गणना। चरण 2मा जनसङ्ख्या गणना गरिनेछ। त्यसो भए पहिलो चरणको बारेमा कुरा गरौँ। यसमा तोकिएका गणनाकर्ताहरूले घर घरमा गएर जानकारी सङ्कलन गर्नेछन् र घरहरू गणना गर्नेछन्। यो प्रक्रिया स्वगणना पोर्टल मार्फत पनि गर्न सकिन्छ। यसमा परिवारको प्रमुख वा कुनै पनि सदस्यले आफ्नो घर र सुविधाहरूसँग सम्बन्धित जानकारी आफै प्रविष्ट गर्न सक्छन्। ध्यान दिनुहोस्, एउटै मोबाइल नम्बर प्रयोग गरेर एउटा मात्र घर लगइन गर्न सकिन्छ। प्रविष्ट परिवारको प्रमुखद्वारा गरिनेछ। प्रमुखको नाम परिवर्तन गर्न सकिँदैन। व्यक्तिहरूद्वारा पूर्व भरिएको जानकारीले गणना प्रक्रियाले सजिलो र छिटो बनाउँछ। स्वगणना एउटा विशेष सुविधा हो। यो सुविधा कुनै विशेष राज्य वा केन्द्रशासित प्रदेशमा घर सूचीकरण प्रक्रिया सुरु हुनुभन्दा 15 दिन अगाडि उपलब्ध गराइनेछ। यो सुविधा त्यो राज्य वा केन्द्रशासित प्रदेशमा 15 दिनको लागि मात्र उपलब्ध हुनेछ। चाहे जो कोहीले पनि स्वगणना अन्तर्गत आफ्नो विवरणहरू पहिले नै प्रविष्ट गर्न सक्छन्। पश्चिम बङ्गालमा स्वगणना 1 अगस्तदेखि 15 अगस्त 2026 सम्म हुनेछ। स्वगणना पोर्टलमा कसरी प्रवेश गर्ने? पहिले पोर्टल खोल्नुहोस्, त्यसपछि आफ्नो राज्य वा केन्द्रशासित प्रदेश भर्नुहोस्, त्यसपछि क्याप्चा भर्नुहोस्। त्यसपछि स्वागत स्क्रिनले तपाईलाई अर्को चरणहरूमा मार्गदर्शन गर्नेछ। घरको प्रमुख जस्तै यहाँ सुशीला देवीले आफ्नो नाम र मोबाइल नम्बर भर्छन्। आफ्नो भाषा चयन गर्नुहोस्, त्यसपछि प्रमाणीकरण OTP मार्फत गरिन्छ। सम्पूर्ण प्रक्रिया सुरक्षित र धेरै सजिलो छ। आफ्नो जिल्ला र नजिकको ल्यान्डमार्क चयन गर्न आवश्यक छ। नक्सामा मार्कर देखा पर्नेछ, त्यहाँ आफ्नो घरको स्थान चिन्ह लगाउनुहोस्। त्यसपछि HLO प्रश्नावली पृष्ठ खुल्नेछ। धेरैजसो प्रश्नहरू बहुविकल्पीय हुनेछन्। टाइप गर्नको लागि फोनेटिक किबोर्ड र भर्चुअल किबोर्ड पनि हुनेछ। सोधिने प्रश्नहरू र टुल टिप्स। कुनै पनि शङ्का तुरुन्तै समाधान गर्नुहोस्। यदि तपाईले कुनै प्रश्न वा जानकारी छुटाउनु भयो भने प्रणालीले स्वचालित रूपमा तपाईलाई सङ्केत दिनेछ। तिनीहरूलाई भरेपछि सबै विवरणहरू समीक्षा गर्नुहोस्। ड्राफ्टलाई सेभ गर्नुहोस्, आवश्यक भएमा सुधार गर्नुहोस् अनि सकेपछि फारमलाई सबमिट गर्नुहोस्। बुझाइसकेपछि तपाईले एचबाट सुरु हुने 11 अङ्कको SE ID देख्नुहुनेछ। तपाईले SMS मार्फत पनि यो आइडी प्राप्त गर्नुहुनेछ। गणनाकर्ता तपाईको घर आउँदा यो SE ID उनीहरूसित साझा गर्नुहोस्। तपाईले प्रदान गर्नुभएको सही जानकारीले हाम्रो देशलाई बलियो मात्र बनाउँदैन, तर यसको वास्तविक तस्बिर पनि प्रकट गर्दछ। त्यसैले साझेदार बन्नुहोस् र योगदान गर्नुहोस्। हाम्रो जनगणना, हाम्रो विकास।